दूरभाषको लागि मोबाइल उपयुक्त छ, सन्देश तत्काल एकअर्कामा आवश्यक कुरा पुर्याउनु यो उपयुक्त हो, परन्तु नाना प्रकारको एप्सको जरिए, एआई के जरिए विभिन्न मनोरञ्जनको साधन बुद्धि विकृत गर्ने, आलस्य बनाउने, प्रमाद गराउने, व्यक्तिलाई एकल काँटे बनाउने, आक्रोशित क्रोधित बनाउने भयो। व्यक्ति एकल काँटे भएपछि उसमा समाहित चित्त उसको हुँदैन, उस व्यक्तिमा चिडचिडापन उत्पन्न हुन्छ। खाना खान घरमा बाबुआमाले कोट्यायो भने पनि झर्किन्छन् बच्चा, चिडिन्छन्, आवेशित आक्रोशित हुन्छन्। त्यो भनेको उनको शरीर र दिमागले, शरीरले पर्याप्त मेहनत नपाउनु, दिमाग आवश्यकता भन्दा बढी चल्नु। जब दिमागभित्र उन मोबाइल एप्सको जरिए ब्रेनको उतक सेल्सहरू जल्न थाल्छ, किनकि ती मोबाइल एप्सहरूमा आएका जति पनि श्रव्य दृश्यहरू हुन्छन् त्यसले व्यक्तिको दिमागभित्र एक विचित्र रासायनिक प्रभाव बनाइराखेको हुन्छ, जसले गर्दाखेरि उसको दिमागी मेहनत, दिमागी हलचल अति ज्यादा हुन्छ, दिमागी परिश्रम अति ज्यादा हुन्छ, उसको दिमागलाई त्यहाँ भयङ्कर आघात पुगिराखेको हुन्छ। शरीर एक ठाउँ बेडमा पल्टेर बसेको हुन्छ, शरीर आरामदायक विपरीत पोजिसनमा हुन्छ, दिमाग तीव्र गतिले चल्छ। त्यहीँ भित्रै ती एप्सका प्रोग्राम हेर्दा हेर्दै ती उत्तेजित हुन्छ, ती उद्वेलित हुन्छ, ती आक्रोशित हुन्छ, ती फेरि सेलाउँछ। यसरी बारम्बार ब्रेनको दुर्दशा हुन्छ, मान्छे भित्र भित्रैबाट पाकिसकेको हुन्छ अनि एकल काँटे उसको स्थिति बनेको हुन्छ।